प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, साथै ह्याप्पी क्रिसमस। फेरि ह्याप्पी क्रिसमस। ल, प्रभुलाई स्तुति होस्। अघि नै भन्दै हुनुहुन्थ्यो हाम्रो सञ्चालिकाज्यूले, लामो समय पछाडि तपाईँहरूसँग यसरी आम्ने सामने भएर प्रभुको सेवा सङ्गति गर्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। जीवित अनि महान परमेश्वरलाई धन्यवाद होस्। यो विकराल अवस्थामा परमेश्वर पिताले हामीलाई आजको दिनसम्म अलौकिक सुरक्षा दिनुभयो र प्रभुले हामीलाई 2020को अनि यो क्रिसमसलाई सेलिब्रेट गर्ने मौका अर्थात् 2077को क्रिसमसलाई सेलिब्रेट गर्ने मौका प्रभुले दिनुभयो। परमेश्वरलाई महिमा भएको होस्। तपाईँलाई थाहा छ, यो अवधिभित्रमा हाम्रो मण्डलीका धेरैजना सदस्यहरू बिमारी हुनुभयो, तर हामीले प्रार्थना गर्‍यौँ कन्टिन्यू उहाँहरूको लागि, अनि परमेश्वरले अद्भुत प्रकारले उहाँहरूलाई चङ्गाइ दिनुभयो। प्रभुलाई स्तुति होस्। हालेलुया। अनि आज मलाई लागेको थिएन, हाम्रो परिवारमा त्यस्तो कुनै प्लानिङ थिएन कि यहाँ आएर फेरि मण्डलीमा तपाईँहरूसँग भेला भएर यसरी परमेश्वरको वचन बोल्ने, सङ्गति गर्ने, अनि यो गेम्सहरू हेरेर रमाइलो मान्ने, यी सबै कुराहरू हामीले प्लानिङ गरेका थिएनौँ। अनि यो हिजो राति मात्रै बेलुकी, हिजो बेलुकी मात्रै अनि मेरो छोराले मलाई भन्नुभयो, "ड्याडी, तपाईँ त्यहाँ गएर यता आउनु भ्यायो भनेदेखि पनि विश्वासीहरूले पनि खुसी मान्नुहुन्थ्यो र मलाई पनि सजिलो हुन्थ्यो" भन्ने कुरा मेरो छोराले मलाई अनुरोध गर्नुभयो। त्यसपछि मैले सोचेँ, हुन्छ, म त्यता उताको सङ्गतिलाई छिटो छिटो सकाउँछु र म तपाईँहरूसँग सहभागी हुन आउँछु। हाम्रो प्लानिङ थिएन, हिजो मात्र परमेश्वरले त्यो एउटा कुराकानी गर्ने, बातचित गर्ने, प्लानिङ गर्ने मौका दिनुभयो। अनि आज तपाईँहरूको बिचमा यसरी उभिएर लामो समय पछाडि वचन बोल्नु पाउँदाखेरि यहाँ बोल्नुभन्दा नि बढी नाच्नु मन लागेको छ है, एकदम नाच्नु मन लागेको छ बोल्नुभन्दा पनि धेरै। किनकि जब लामो समय पछाडि आफ्नो छोराछोरीहरूसँग भेला हुँदो रहेछन्, भेटघाट हुँदो रहेछ, त्यो छुट्टै हर्ष हुँदो रहेछ। तपाईँले एउटा प्रोडिगल सन भनेर भन्छ, यो उडन्त पुत्र, उडन्त पुत्रको कथामा तपाईँले देख्न सक्नुहुन्छ कि कसरी बुवाले आफ्नो छोराको लागि पर्खिरहनु भएको थियो। अनि त्यसै गरेर एक प्रकारले हामी आत्मिक बुवाहरूले पनि आफ्नो आत्मिक छोराछोरीलाई पर्खिँदो रहेछ, हेर्ने इच्छा हुँदो रहेछ। अनि प्रभुले त्यो दिन आजको उहाँको बडा दिनमा, जन्मदिनमा पुरा हुने प्रभुले मौका दिनुभएको छ। अनि म मेरो परमेश्वरलाई मेरो हृदयबाट, अन्तस्करणबाट महिमा, इज्जत अनि आदर भक्ति दिन्दछु। अनि आज हामी क्रिसमसको बारेमा केही कुरा हेर्नेछौँ। क्रिसमसको बारेमा हेर्दा हुँदाखेरि चाहिँ अरू बेलामा तपाईँले क्रिसमस ट्रीको बारेमा सुन्नुभएको थियो, त्यो स्टारको बारेमा, ताराको बारेमा तपाईँले सुन्नुभएको थियो, सान्टा क्लजको बारेमा तपाईँले सुन्नुभएको थियो। इभन धेरै वर्ष अगाडि मैले तपाईँहरूको बिचमा मरियम र योसेफको बारेमा तपाईँहरूको बिचमा मैले चर्चा गरेको थिएँ। र आज म ती सबै विषयहरूमा चर्चा गर्ने छैन। म तपाईँहरूसँग बडो प्र्याक्टिकल कुरा, एकदमै व्यवहारिक कुराहरू क्रिसमसको बारेमा म गर्न चाहन्छु। म आशा गर्छु अनि तपाईँहरूको आउने सालको क्रिसमस आजको वचनले भिन्दै बनाउनेछन्, आशिषमय बनाउनेछन्। आमेन। म जत्तिकै तपाईँ के हर्षित हुनुहुन्छ भनेको, म जति तपाईँलाई भेट्दाखेरि अहिले एक्साइटेड छु नि, तपाईँ त्यतिकै एक्साइटेड हुनुहुन्छ? मेरो छोराले मलाई एउटा इन्करेज गर्नुभयो आज बिहान। त विश्वासीहरूले तपाईँलाई गुरुबालाई देख्ने मौका पायो भनेदेखि त उहाँहरू त एकदम पागल हुन्छ, खुसी हुन्छ भनेर मेरो छोराले मलाई त्यसरी उत्साह दिँदै हुनुहुन्थ्यो। यहाँ आएको त सबैजना अनुहार न्याउरो भएर बसिरहेको छ, हेर्नु त, फेरि यो बुढाको अनुहार देख्नु पर्यो भनेको जस्तो लाग्ने गरेर तपाईँ त्यसरी बसिरहनु भएको छ। झन् सुरुमै आउँदाखेरि हाम्रो राकेश भाइको अनुहार हेरेको त म त त्यहीँबाट फर्केर जाउँ जस्तो लाग्यो, भित्रबाट फर्केर न्याउरो भएर आज बडा दिनमा, क्रिसमसको दिनमा न्याउरो भएर बसिरहनु भएको थियो, होइन? अनि मैले सोधेँ आउने बित्तिकै, "बाबु, के हो, तिमी खुसी छैन?" भनेर सोद्धाखेरि, "होइन गुरुबा, खुसी छ" भन्दै हुनुहुन्थ्यो, होइन? भाइको लागि हामीले धेरै प्रार्थना गऱ्यौँ र आज उहाँलाई हामीले भेट्ने मौका पाएका छौँ। बाबु प्रवीणको लागि हामीले धेरै प्रार्थना गरिरहेको थियौँ र बेला बेला मैले धम्काउँदा पनि थिएँ म्यासेजबाट, "बाबु के हो?" भनेर प्रेमपूर्वक। अनि आज उहाँलाई देख्ने मौका पायौँ। तर त्यस्तै तपाईँहरू धेरैजना हुनुहुन्छ जोहरूलाई मलाई देख्ने भित्रदेखि आकाङ्क्षा थियो। प्रभुलाई धन्यवाद। अनि प्रभुले यो मेरो असल इच्छालाई पुरा गर्नुभयो। आज क्रिसमस भनेको चाहिँ के हो भनेदेखि भने यो यस्तो एउटा फेस्टिभल अथवा पर्व तपाईँले भन्न सक्नुहुन्छ, जसको विषयमा अहिले हामी पछाडि फेरि व्याख्या गर्नेछौँ। यो क्रिसमस भनेको चाहिँ यस्तो एउटा फेस्टिभल हो जो चाहिँ संसारभरि नै मनाइन्छ। संसारभरि नै सबैभन्दा धेरै ठुलो सेलिब्रेट गरिने चाड भनेको, पर्व भनेको चाहिँ क्रिसमस हो प्रियहरू। न त ईद हो, न त दसैँ हो, न त तिहार हो। सबैभन्दा ठुलो फेस्टिभल अथवा सेलिब्रेट गर्ने फेस्टिभल चाहिँ क्रिसमस हो संसारमा। किनभनेदेखि पनि क्रिसमस चाहिँ इसाईहरूले मात्र सेलिब्रेट गर्ने गर्दैन, यो चाहिँ बुद्धिस्टहरूले पनि गर्नुहुन्छ, अनि यो हिन्दूहरूले पनि गर्नुहुन्छ। इभन अहिले त यहाँसम्म कि मुस्लिमहरूले पनि तपाईँको हेर्नुभयो भने उहाँले सेलिब्रेट गरेको तपाईँले पाउनुहुन्छ।
तपाईँ दुबईतिर जानुभयो भनेदेखि पनि, अरब मुलुकतिर, खाडी मुलुकतिर तपाईँ जानुभयो भनेदेखि पनि उहाँहरूले आफ्नो सपिङ महलमा, आफ्नो बिजनेस सेन्टरमा ठुला ठुला ट्रीहरू सजाएर उहाँले राखेका हुन्छन्। अनि उहाँहरूले त्यो दिनमा छुट्टै बिदा मिलाएर आफ्नो परिवारसँग समय बिताउने गर्नुहुन्छ। भलै तपाईँ हामीले यसरी उफ्रेर नाचेर गाएर हाम्रो परमेश्वरको आराधना गर्ने गर्दैनन्, तर उनीहरूले यस दिनलाई एउटा भिन्दै प्रकारले सेलिब्रेट गर्ने गर्दछन्। मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ के हो भनेदेखि भने बुझेर या नबुझेर, सही अर्थमा या गलत अर्थमा, जे होस् क्रिसमस संसारको सबैभन्दा बढी ठुलो सेलिब्रेट गरिने एउटा पर्व मध्येमा पर्दछ। जसको कारणले गर्दाखेरि प्रियहरू, जसको कारणले गर्दाखेरि संसारमा सबैभन्दा ठुलो डिजास्टर भन्छ, संसारमा सबैभन्दा ठुलो दुर्घटना हुने समय चाहिँ यो क्रिसमसको समयमा हुँदछ। जस्तै तब गाडीको एक्सिडेन्ट हुने कुराहरू, मान्छेहरूको आपसमा झैझगडा हुने कुराहरू, किनभने धेरैजना मान्छेहरू क्लबमा जान्छन्, अनि केटाकेटीको ब्रेकअप हुने कुराहरू, मान्छेहरूले सुसाइड गर्ने कुराहरू, अनि मान्छेहरूले लोन्ली फिल गर्ने यो दिनमा आज क्रिसमस परिणत भएको छ प्रियहरू। किनभनेदेखि मैले तपाईँलाई बताउँदै थिएँ कि मान्छेहरूले धेरैले नबुझेर, वास्तवमा बुझेर क्रिसमस मनाएको भएदेखि पनि यो दुर्दशा हुन्थेन। तर धेरैजनाले ख्रिस्ट रहितको नबुझेर क्रिसमस मनाएको कारणले गर्दाखेरि अनि यो दुर्घटनाहरू संसारमा भइरहेका छन्। दुःखलाग्दो कुरा यहाँहरूको बिचमा मैले बताउँदैछु। आज म तपाईँहरूको बिचमा एउटा सही मायनेमा क्रिसमस के हो त सो बारेमा म बताउने चेष्टा अथवा प्रयत्न गर्नेछु। अङ्ग्रेजीमा यसरी भन्छ, to give up one's very self भनेर भन्छ। क्रिसमस तपाईँले गुगलमा पनि सर्च गर्नुभयो भनेदेखि पनि what is the meaning of Christmas भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने तपाईँले यो पाउनुहुन्छ, to give up one very self भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। जसको अर्थ म बाइबल पढ्दा तपाईँहरूको बिचमा सुनाउन चाहन्छु। फिलिपीको पुस्तक 2 अध्यायको 4 देखि 7 पदमा यसरी भनेको छ, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिरहने वस्तु जसो ठान्नु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। हालेलुया। उहाँ कसरी जन्मनु भयो रे? आफूलाई रित्याएर कमाराको रूपमा उहाँ जन्मनुभयो। अर्थात् अघि नै तपाईँलाई मैले बताएँ, to give up one's very self. उहाँ त्यो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। हामी सबैलाई थाहा छ प्रियहरू, उहाँ स्वर्ग र पृथ्वीको रचनाकार हुनुहुन्छ, सृजनहार हुनुहुन्छ। सबै कुरा उहाँद्वारा र उहाँको निम्ति बनिएको हो भन्ने कुरा हामीले कलस्सीको पुस्तकमा पढ्दछौँ। तरै पनि उहाँले के गर्नुभयो भने तपाईँ र मेरो खातिर आफूले आफूलाई एउटा कमाराभन्दा पनि तल दर्जाको तुल्याउनु भयो र उहाँले तपाईँ र मेरो खातिर आफूलाई दिनुभयो। So this is the Christmas. यो क्रिसमस भनेको के गर्नु? आफ्नो बारेमा नसोच्नु, आफूलाई बिर्सनु। हामी धेरै पटक क्रिसमस आयो भन्ने बित्तिकै अब यो वर्षको क्रिसमसमा के लगाउने, साडी लगाउने कि कुर्ता सुरुवाल लगाउने कि छुपा लगाउने कि प्यान्ट र टी सर्ट लगाउने कि केटाहरू कुन खालको कोट प्यान्ट लगाउने हो, कस्तो खालको टाई लगाउने हो, कस्तो खालको जुत्ता लगाउने हो, अघिबाट तपाईँहरू हामीले प्लानिङ गर्छौँ प्रियहरू, अघिबाट प्लानिङ गर्छौँ। तपाईँ र मेरो क्रिसमस चाहिँ कस्तो खालको क्रिसमस भएको छ भने सेल्फ सेन्टर्ड क्रिसमस भएको छ, आफू केन्द्रित क्रिसमस भएको छ प्रियहरू। तर वास्तवमा क्रिसमसको अर्थ चाहिँ के हो भनेदेखि भने अघि नै तपाईँलाई मैले बताएँ, to give up one's very self. क्रिसमसको सही मायने चाहिँ के हो भने सही अर्थ चाहिँ आफूले आफूलाई दिनु, नम्र बनाउनु, नम्र बनाउनु। तपाईँले के देख्न सक्नुहुन्छ भनेदेखि भने हामी क्रिसमसको बेलामा प्राय हामी आफै सोच्ने गर्छौँ, यसपालिको क्रिसमस अलिकति हामीलाई हल्का भएको छ, यसको मतलब सधैँ यस्तै होस् भन्ने हाम्रो इच्छा कामना त होइन, अलिकति हल्का भएको छ। नत्र भनेदेखि हामीले क्रिसमस 11 बजे सुरुवात गर्ने भनेर भन्यौँ भनेदेखि भने कहिले कहिले यो डुनामिस मण्डलीको इतिहासमा एक्ज्याक्ट क्रिसमस 11 बजे सुरुवात भएको छैन।
कि पनि 11:30 कि पनि 12 बजी सुरुवात भएको छ। किनभने हामीले दिदीबहिनीलाई पर्खाउनु पर्ने हुन्छ, दिदीबहिनीलाई पर्खाउनु पर्ने हुन्छ। अनि क्रिसमस आउनुभन्दा अगाडि उहाँले पहिले प्लानिङ गरेको हुन्छ, एक महिना अगाडिदेखि लिपस्टिक कस्तो कलरको लाउने, नङ पालिस कस्तो लगाउने, हैन, कपाल कर्ली बनाउने कि स्ट्रेट बनाउने हो, हैन, कस्तो बनाउने हो, अनि त्यो बेलामा फेसियलहरू गरेर आउने। यो चाहिँ फेरि दिदीबहिनीलाई मात्र लागु हुँदैन, दाजुभाइलाई पनि लागु हुन्छ, हैन। दाजुभाइलाई अघि मैले बताइहाल्यो, सोना बाथ गरेर आउने हो कि त्यो दिनको लागि मात्र पनि अलिकति अनुहार चम्किलो बनाएर, हैन, अनि फेयर एन्ड ह्यान्डसम दलेर आउने हो कि के गरेर आउने हो। अनि हामी चाहिँ के गर्छौँ भनेदेखि भने आफू केन्द्रित हुन्छौँ त्यो दिनमा। अनि आफू केन्द्रित हुन्छौँ, मण्डलीमा हामी चाहिँ आउँछौँ। अनि मण्डलीमा तपाईँ र मलाई कसैले राम्रो अथवा राम्री भनिदिएन भनेदेखि पनि खासै तपाईँलाई मलाई क्रिसमस क्रिसमस जस्तो लाग्दैन। यसपालिको क्रिसमस त खासै भएन नि भन्ने तपाईँलाई मलाई लाग्छ। किन भन्दाखेरि त कसैले मेरो बारेमा कमेन्टै गरेन अरे, कमेन्टै गरेन। यस्तो सजेर धजेर एक महिना अगाडिदेखि प्लानिङ गरेर गएको थियो, तर पनि फुस्स भन्ने कतिबाट तपाईँलाई मलाई लाग्छ। अनि कतिजनाको लागि चाहिँ के भएको छ भने क्रिसमसमा आफू सेन्टर भएको कारणले गर्दाखेरि सबभन्दा पहिले भात खानु चाहिँ लाइनमा म हुनुपर्ने भन्ने लाग्छ, होइन? भोकले कस्तो भइसकेको छ, त्यत्रो 500 रुपियाँ पैसा हालेको लास्टमा पो भयो म त। अनि मैले खाँदाखेरि त हड्डी हड्डी मात्र रहेछ। अनि त्यसले के गर्छ, बडो चित्त दुखाउँछ, चित्त दुखाउँछ। एकजना बहिनीले त मेरो खुट्टामै कुल्चिदियो भात खाने लाइनमा बसेको त। त्यहाँदेखि मलाई क्रिसमसमा जानै मन लागेन। Self centre Christmas. म मण्डलीमा गएको यत्रो समय पछाडि लकडाउन खुलेर अब विश्वासीहरू भेटेर एकदम क्रिसमस मजाले मनाउला भनेर गएको, मसँग त कोही पनि बोलेन। बडो खल्लो लाग्यो, बरु नगएको भए हुने रहेछ। किन त्यस्तो लाग्यो उहाँलाई खल्लो? किनकि सेल्फ सेन्टर, आफू निहित, आफू केन्द्रित क्रिसमस। तर यहाँ बाइबलमा के भनेको छ? उहाँले के गर्नुभयो? कमाराको रूप धारण गर्नुभयो, आफूलाई रित्याउनु भयो, आफूलाई होच्याउनु भयो। उहाँ को हुनुहुन्थ्यो? स्वर्ग र पृथ्वीको सृजनहार मालिक उहाँ हुनुहुन्थ्यो, तर उहाँले आफूलाई रित्याउनु भयो। प्रियहरू, म तपाईँलाई आज उत्साह दिन चाहन्छु, तपाईँ र मेरो यसपालिको क्रिसमस कस्तो खालको भइरहेको छ? सेल्फ सेन्टर्ड भइरहेको छ या तपाईँ र मेरो क्रिसमस परमेश्वर केन्द्रित, क्राइस्ट सेन्टर भइरहेको छ? क्रिसमस क्राइस्ट सेन्टर भएको छ। तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। यदि तपाईँ सेल्फ सेन्टर भएर आज क्रिसमस तपाईँ यहाँ मनाउनलाई आउनुभएको छ भने तपाईँले आशिष बटुल्नुहुने छैन प्रियहरू, धेरै गुनासोहरू बटुलेर तपाईँले लानुहुनेछ। अनि तपाईँले भन्नुहुनेछ पोहोरको साल त यस्तो भयो। तपाईँसँग धेरै आनन्दका कुरा, प्रशंसाका कुराहरू भन्दा पनि तपाईँसँग गुनासाका कुराहरू प्रशस्त हुनेछ। त्यस कारण प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मैले क्रिसमस चाहिँ त्यसरी मनाउने होइन, सेल्फ सेन्टर भएर मनाउने होइन, तपाईँ र मैले क्राइस्ट सेन्टर भएर तपाईँ र मैले मनाउनु पर्ने हुन्छ। आफूले आफूलाई तपाईँ र मैले इन्कार गर्नुपर्ने हुन्छ। अहिले खानामा सबैजना भोक लागेर होला, 500 रुपियाँ मैले पनि दिएको छु भन्ने तपाईँलाई मनमा लागेर होला। सबभन्दा पहिले के गर्ने? अब अर्को चाहिँ म तपाईँलाई बताउँछु। अर्को चाहिँ के गर्ने भने दोस्रो कुरा छ to think only of other भन्नु भन्छ। क्रिसमसको दोस्रो अर्थ चाहिँ के हो भने to think only of other भनेर भनेको छ। क्रिसमस भनेको चाहिँ यस्तो हो रे, त्यो दिन चाहिँ हामीले आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा सोच्नु हो रे। ख्रिस्ट येशूले कसको बारेमा सोच्नुभयो प्रियहरू? हाम्रो बारेमा सोच्नुभयो। संसारका हरेक मानिसको बारेमा उहाँले सोच्नुभयो। म बाइबल पढेर तपाईँको बिचमा सुनाउन चाहन्छु, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। हालेलुया। त्यस कारणले गर्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि भने to think only of other. तपाईँ र मैले क्रिसमसको समयमा मात्र नभइकन एज अ इन्टायर क्रिस्चियन लाइफमा तपाईँ र मैले सोच्नुपर्ने चाहिँ अरूको बारेमा हो, अरूको बारेमा हो। जतिखेर तपाईँले यदि आफ्नो बारेमा सोच्नुहुन्छ भनेदेखि परमेश्वरलाई तपाईँको बारेमा सोच्ने फुर्सद हुँदैन प्रियहरू। परमेश्वरलाई तपाईँको बारेमा सोच्ने फुर्सद भन्दाखेरि पनि स्थान हुँदैन, ठाउँ हुँदैन। जब तपाईँले आफ्नो बारेमा मात्र सोच्नुहुन्छ भने परमेश्वरलाई तपाईँको आफ्नो बारेमा सोच्ने तपाईँले के दिनुहुन्न? मौका दिनुहुन्न। जब तपाईँले अरूको बारेमा सोच्नुहुन्छ प्रियहरू, तब तपाईँले परमेश्वरलाई आफ्नो बारेमा सोच्ने मौका दिनुहुन्छ।
जति तपाईँले आफ्नो बारे सोच्नुहुन्छ नि प्रियहरू, त्योभन्दा फार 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 बेटर परमेश्वरले तपाईँको बारेमा सोच्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले अब के गर्नुपर्छ, यो क्रिसमसमा मात्र होइन, इन्टायर क्रिस्चियन लाइफमा तपाईँ र मैले सोच्नु चाहिँ अरूको बारेमा पर्छ। आमेन। तपाईँले बुझ्दै हुनुहुन्छ क्या? आमेन पनि छैन, हालेलुया पनि छैन। यो 9 महिना 10 महिना लकडाउन भएपछि त विश्वासीहरू त के हो, सबै सेलाएर भित्र बसेको जस्तो लाग्यो मलाई। नुन खाएको कुरो अब अरू त छोडिदिनुहोस् न, यहाँ सञ्जय भाइ जस्तो मान्छे त आम्मा यस्तो गर्ने मान्छे त यहाँ केही छैन, के भयो? अर्को 9 महिना लकडाउन भयो भने त विश्वासीहरू त सबै फर्किने पो रहेछ के हो? सञ्जय भाइ जस्तो मान्छे यहाँ सेलाएपछि त अरूको के आशा गर्नु? त्यस कारणले गर्दाखेरि प्रियहरू, to think only of others. परमेश्वरले के गर्नुभयो, आफ्नो बारेमा मात्र उहाँले आफ्नो बारेमा उहाँले सोच्नु भएन, उहाँले अरूको बारेमा सोच्नुभयो। एउटा म तपाईँलाई अङ्ग्रेजीमा एउटा शब्द पढेर सुनाउन चाहन्छु, जो चाहिँ एकदमै महान नायिका। यो भाइहरूले पनि लकडाउनको कारणले गर्दाखेरि बिचरा माइक बनाउनै बिर्सिसकेको छ, ल सबै खत्तम भइसक्यो, के गर्ने? जे गर्नु लकडाउनले गरे बाबु, गर्नु गऱ्यो बलाराम लकडाउन पालेर। ल यसरी भन्दछन् कि God does not create or God does not created, sorry, God does not create poverty रे, हैन? Poverty, sorry, God does not create poverty, we do रे। अनि त्यस अर्को पछाडि के भनेको छ, because we do not share भन्नुहुन्छ। मदर टेरेसाले भनेको छ, गरिबता चाहिँ परमेश्वरले सिर्जना भएको होइन रे, गरिबता चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको होइन रे, गरिबता चाहिँ मानिसले सृष्टि गरेको रे। किनभने मानिसले कहिले पनि बाँड्नु जानेनन् रे, बाँड्नु जानेनन् प्रियहरू। आज तपाईँले संसारभरिमा तपाईँले हेर्नु भने 10 जना मान्छेको मात्रै, धनी धनी धनाढ्य मान्छेको 10 जना मान्छेको मात्र सम्पत्ति यदि जोड्ने हो भनेदेखि भने संसारभरि भएको आधा गरिबहरूलाई तपाईँको धनी बनाउनु पुग्छ। त्यति सम्पत्ति छ मानिसहरूसँग। अनि किन यो संसार गरिब भइरहेको छ भनेदेखि चाहिँ, किनभनेदेखि मानिसले बाँड्नु जानेन, बाँड्नु जानेन, दिनु जानेन, अरूको बारेमा सोच्नु जानेन। मदर टेरेसाले अर्को पनि एउटा कुरा भन्नुभएको छ, मलाई साह्रै मनपर्छ उहाँले भन्नुभएको कुरा। यदि तिम्रो जिन्दगी कसैको लागि काम लागेन भनेदेखि पनि तिम्रो जिन्दगी चाहिँ व्यर्थ हो रे। यदि तिम्रो जिन्दगी कसैको लागि काम लाग्ने भएन भने तिमीले जिएको जिन्दगी व्यर्थ हो रे, केही पनि होइन रे, नथिङ हो रे। बडो राम्रो कुरा उहाँले गर्नुभएको छ। अनि प्रियहरू, तपाईँको लागि यो सालको क्रिसमस चाहिँ अरूको लागि सोच्ने क्रिसमस भएको होस्। To think only of others, अरूको बारेमा सोच्ने। जस्तै पहिले सुरुमा तपाईँको बिचमा राख्न चाहन्छु, तपाईँले यदि भित्रको कुरा गर्नुहुन्छ भने, मण्डलीभित्रको कुरा गर्नुहुन्छ भने हुनसक्छ प्रियहरू तपाईँले मेरो बारेमा सोच्न सक्नुहुन्छ। कति मजाको कुरा, सेल्फ सेन्टर्ड होइन त, मेरो बारेमा सोच्न सक्नुहुन्छ। भएको कुरा गर्दैछु मैले, किनकि म तपाईँहरूलाई के गर्छु, परमेश्वरको वचनको शिक्षाहरू दिन्छु। तपाईँहरूको बिचमा प्रभुको दासहरूलाई सेवकाईको निम्ति म खटाउँछु र पठाउँछु उहाँहरूलाई, अनुरोध गरेर, सरसल्लाह दिएर, उत्साह दिएर। तपाईँहरूको दुःख र सुखमा म उभिन्छु। तपाईँहरूको जन्मदिन होस् चाहे तपाईँहरूको मर्दा पर्दाखेरि होस्, उभिन्छु। तपाईँले मेरो बारेमा सोच्न सक्नुहुन्छ, अर्थात् प्रभुको सेवकको बारेमा तपाईँले।